विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बिना शर्त पास हुने बताउँदै आएका नेकपाका नेताहरुको बोली फेरिन थालेको छ। एमसीसी पास गर्न नहुने भन्दै नेकपाका केही नेता, बुद्धिजीवी र नागरिकहरूले सतहमै आलोचना सुरु गरेपछि नेताहरूले संशोधन गरेर मात्रै पारित हुने प्रतिक्रिया दिन थालेका हुन्। त्यसो त एमसीसी पारित गर्न नहुने दबाव बढ्दै गएपछि गत हप्ता आयोजित नेकपा केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरी एमसीसी अध्ययन सुरु गरेको छ। कार्यदलको बैठकले भने आवेग, आक्रोश र भावनामा नरही तथ्यहरूको आधारमा सत्य पत्ता लगाउनेतर्फ केन्द्रित भएको दावी गरेको छ।
हामीले सबै सामग्रीहरूको अध्ययन गर्ने कुरा गरेका छौँ र ती सबै सान्दर्भिक सामग्रीहरू प्राप्त गरेर त्यो कुराको अध्ययन गर्ने अनि अध्ययन गरेर छलफल गर्ने।
जब त्यो कुरा त्यहाँ छँदै छैन भने हामीले 5 वर्षको निम्ति लिने सहयोगमा हामी आफू पनि केही गर्न नसक्ने, अर्काले दिने सहयोगमा पनि शङ्का मात्रै गरिरहने हो भने हाम्रो देशले सुख र समृद्धि चाहिँ कहिले प्राप्त गर्ने हो? हामी कहिले आर्थिक सामाजिक रूपान्तरण गर्ने हो? हामी कहिले संसारका अरू देश सँगसँगै हिँड्न सक्ने हो?
तर कतिपय विज्ञ विश्लेषकहरूले भने एमसीसी पारित हुनुलाई देशको सार्वभौम सत्ता, अखण्डता र परराष्ट्र नीति विपरीतको कदमका रूपमा लिएका छन्। यो धेरै ठूलो सहायता भएकाले गहन अध्ययन गरेर संशोधन पछि मात्रै पारित गर्नुपर्ने विज्ञहरू बताउँछन्।
हामी त इन्डिपेन्डेन्ट देश छौँ नि, हामीसँग अमेरिकनहरूले सिधै काम गर्दा भयो नि त, हामीलाई किन अनुगमन गर्नु पर्यो इन्डियाले, होइन? यो प्रश्न हाम्रो लागि पनि ठुलो कुरा हो। हाम्रो सोभरेन्टीको कुरा पनि हो, त्यो सार्वभौम सत्ताको कुरा। हाम्रो सरकारलाई व्यवस्था गरेर वा तपाईँको चाहिँ हामीले अर्को पार्टीलाई चाहिँ तपाईँको चाहिँ मतलब गुहार गर्नुपर्ने, हारगुहार गर्नुपर्ने वा उसलाई मनाउनु पर्ने भन्ने खालको कुरा गर्ने भने त क्षेत्रीय शक्तिलाई हामीले मान्यता दिए जस्तो हुन्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ सुधार गर्नु जरुरी हुन्छ। अब त्यो सुधार गर्नु सरकार तयार छ कि छैन, यो कुरा भर पर्छ।
एकातिर नेकपाकै नेताहरू एमसीसी पारित हुने वा नहुने विषयमा बोली फेर्न थालेका छन् भने अर्कातिर नागरिक अगुवाहरूले एमसीसी पारित नगर्न सरकारलाई दबाब दिइरहेका छन्। गहन अध्ययनका लागि गठित एमसीसी कार्यदलले समेत अहिलेसम्म ठोस निष्कर्ष ननिकाल्दा एमसीसी झनै जटिल बनेको छ।